नमस्ते एन्ड हेलो सबैजनालाई। आज म धेरै धेरै समयपछि फेरि एउटा मैले भिडियो लिएर आएको छु, एउटा टपिक भनौँ न, मानव स्वभाव, ह्युमन नेचर भन्ने एउटा मैले टपिक लिएर आएको छु। कहिलेकाहीँ लाग्छ हामी मान्छे भन्नेको मन कस्तो अचम्म होला है, अरूलाई खुसी देख्दा किन मन जल्छ, अरूले राम्रो गर्न खोज्दा किन सपोर्ट गर्न सकिँदैन। आजको जेनेरेसनमा त यो कुरा झनै धेरै देखिन्छ र ठुलै समस्या हो जस्तो लाग्छ। If someone is doing great in life, instead of saying ओहो कति राम्रो गर्दैछौ है, धेरै जसो मानिसहरू मनमा नै के सोच्न थाल्छन् भने किन ऊ मात्रै, किन म होइन, यसरी एउटा क्वेसन मार्क लगाइन्छ। तर सोच्नुहोस् त, अरूको सफलता हेरेर हामी दुखी चाहिँ किन भइरहेछौँ? अरूको उज्यालोले हाम्रो उज्यालो घट्दैन नि। हाम्रो टाइम पनि आउँछ, बस केही समयको हुन्छ, केही समयको कुरा मात्रै हो। कसैले स्ट्रगल गरेर माथि पुगेको छ भने त्यो स्ट्रगल गर्ने फेज कसैको पनि सजिलो थिएन। त्यसको पछाडि लुकेको हुन्छ अनिदो रात, मेहनत, आँसु। ती कुराहरू फेरि कसैले पनि देख्दैन। त्यो स्ट्रगल जुन छ नि त्यो कसैले पनि देख्दैन। तर त्यही व्यक्ति जब सक्सेस भएपछि सबैले इजी देख्छन् वा भनौँ न अन्डर एस्टिमेट गर्छन्, जस्तै ए यसको त लकले भयो, कनेक्सन वा मान्छे कोही थियो होला भनेर भन्छन् यसरी। र मैले अहिले यो कुरा गर्दै जाँदा यसो आफू हजुरले के आफूले आफूलाई बस्नुहोस् होइन, म कस्तो व्यक्ति हो, म कस्तो नेचर, मेरो कस्तो नेचर छ भनौँ न। अब जस्तो हामी अहिले ह्युमन नेचरको कुरा गरिरहेको छौँ नि त, त्यही भएर हजुरले आफूले आफूलाई जज गर्नु, म त जज गर्नु भन्छु के, म कस्तो, मेरो नेचर कस्तो छ, म कस्तो नेचरमा पर्छु, मेरो ह्युमन नेचर कस्तो छ भनेर एकचोटि आफूले आफूलाई जज गर्नुहोस् है। त्यो कुरा यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने ल फेरि हामी अगाडि बढौँ है। मैले अर्को इक्जाम्पल चाहिँ कस्तो दिन आँटेको भने, जस्तो अब कोही मान्छे, जो पनि मान्छे, म, हजुर, अरूहरू जो पनि मान्छे समस्यामा पर्छन् नि, जस्तो पनि दुःख वा समस्या पर्छ नि, त्यति बेला मान्छेहरू बाहिरी रूपमा ओहो बिचरा भन्छन् भने त्यही मान्छेहरू भित्र मनमा ठिक्क पऱ्यो भन्ने हुन्छन् के। हो, त्यस्तो नेचर, त्यस्तो मानव स्वभावको मान्छेहरू पनि हुन्छन्। त्यही भएर मैले अघि हजुरलाई भनेको नि, आफूले आफूले जज गर्नुहोस् हजुर कस्तो नेचरको मान्छे हो भनेर। र जब त्यही मान्छे अथवा कोही मान्छे खुसी छ, ऊ सक्सेस भयो भने तब त्यो मान्छेसँग बिस्तारै टाढिँदै जान्छन्, किनकि त्यहाँ इगो र जेलसी प्ले गर्न थाल्छ। सबै मान्छे त्यस्तो हुँदैनन्। यो संसारमा 100%मा सायद 90% मान्छेहरू ह्युमन नेचर यस्तो हुन्छ के, सायद 10%हरू चाहिँ पोजिटिभ थिङ्किङ अथवा राम्रो सोच्छन्, तर 90% मान्छेहरू अहिलेको जुन छ नि 90% मान्छेहरू त्यस्तो छन् जस्तो लाग्छ। तर वास्तवमा मनकारी मान्छे त्यो हो जो अरूको खुसीमा पनि एकदम हुन्छ नि जेन्युनली खुसी हुन सक्छ, जो अरूको ग्रोथ हेरेर त्यो हुन्छ नि इन्सपायर हुन्छ र भन्छन् म पनि यसरी नै मेहनत गर्छु। हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने लाइफ त एकदमै सर्ट र अनसर्टेन जर्नी हो के। हरेक जर्नी फरक हुन्छ, हरेकको स्ट्रगल फरक हुन्छ। त्यसैले अरूलाई तान्ने होइन, उठाउने बानी बसालौँ, अरूको राम्रो काममा ताली बजाउन सिकौँ र सपोर्ट गर्ने मानिस बन्न सिकौँ। किनकि अन्तिममा भनेको हजुरको हुन्छ नि वेल्थ, पोजिसन होइन, हजुरको व्यवहार सम्झिन्छन् मान्छेहरूले। यो पैसा, फेम, पावर यी सबै टेम्पोररी हुन्, तर हजुरले अरू कसै हुन्छ नि कसरी अरूलाई फिल गराउनु भयो त्यो चाहिँ सधैँ हुन्छ नि, सधैँ मनमा रहिरहन्छ। So let's be kind, let's be happy for others. Thank you सबैलाई सुनिदिनु भएकोमा। Stay humble, stay real, stay positive. Thank you.